मेरो नाम दङला भुटिया।
तपाईँ कुन क्षेत्रबाट?
म हाम्रो सुनदाको टोटल 8वटा टी गार्डन, 5वटा ग्राम पञ्चायतको एउटै मात्रै ग्राउन्ड थियो त्यहाँ, पब्लिक ग्राउन्ड खेल मैदान। त्यो खेल मैदानको नाम हो भालुटार खेल मैदान।
हजुर।
त यो विगत 1990को समयमा गोर्खा हिल काउन्सिलद्वारा निर्माण भएको र त्यो समयको प्रतिनिधि त्यो टाइमको हाम्रो एरियाबाट निर्वाचित भएर जानुभएको श्रीमान एमपी खसी हुनुहुन्थ्यो र श्री सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ चेयरम्यान आफै अध्यक्ष आएर सर्वे गरेर त्यो ग्राउन्ड बनेको थियो।
हजुर।
त यो 2015-16देखि चाहिँ अलिकति यो कुरामा डिस्टर्ब हुँदै थियो र अलिअलि त्यो पनि कोही मालिकहरू निस्किने, त्यो दानकर्ता जसले चाहिँ सिएन प्रधान लगायत उहाँको श्रीमती सावित्री प्रधान दुईजनाको नाममा त्यहाँनिर पनि दान भन्दाखेरि पनि एउटा नेगोसिएसनमा उहाँहरूले 40,000 रुपियाँ हाम्रो चेयरम्यान सुभाष घिसिङको हातबाट 40,000 रुपियाँको चेक थापी र उहाँको छोरी अन्जु प्रधानलाई त्यसको कम्पन्सेसन अर्थात् त्यसको जमिनको कम्पन्सेसनको रूपमा यहाँनिर डिजिएससीमा काम दिएको। तर हाल उहाँहरू जो चाहिँ दान गर्ने सिएन प्रधान, सावित्री प्रधान दुईजना बितेर जानुभयो र अहिले फिलहाल चाहिँ अब हामी पार्टिकुलरली त भन्नु सक्दैनौँ, तर अन्जु प्रधानको निर्देशमा चाहिँ अहिले कुन कहाँ कुन कम्पनीले बनाएको, को मालिकले बनाएको यी खेल्दै गरेको ग्राउन्ड, नानीहरूले यसरी खेल्दै गरेको ग्राउन्ड चाहिँ पूर्ण रूपले ठुल्ठुलो बिल्डिङ बन्नु थाल्यो। र यसरी बन्नु थाल्दाखेरि अब यो सबै जनता तिनीहरू बवाल भयो, सबै जनता उठ्यो। 5वटा ग्राम पञ्चायत, 8वटा टी गार्डनको सुनदाको डल्लै जनता उठ्दाखेरि चाहिँ विगत 31 तारिकको दिन एउटा कमिटी बन्यो र त्यो कमिटीको मूल सचिवको रूपमा मलाई राखेको थिएँ। र यसरी नै हामीले यो सोधीखोजी गर्दै जाँदाखेरि हामीले अब उहाँहरूले चाहिँ एनओसी ल्याउने कुराहरू भयो र एनओसी ल्याउने कुरा हुँदाखेरि एनओसी त्यतिखेर जुन चाहिँ एनओसी उहाँहरूले लेखेर दिनुभएको छ, एनओसी चाहिँ आरडी डिपार्टमेन्ट भन्थ्यो त्यो समयमा, आरडी डिपार्टमेन्टमा जम्मा भएको थियो। र आज आरडी डिपार्टमेन्ट चाहिँ तपाईँको एक्जिक्युटिभ, हामीले आरडी डिपार्टमेन्टलाई अहिले चेन्ज भएकोमा हामीले executive director Panchayat and rural development अहिले कन्भर्ट भएको हुनाले त्यहाँलाई हामीले चिठी दिएको छौँ। त्यहाँ चिठी दिँदाखेरि हामीले जम्मा 145वटा संस्थाको लाई हामीले बोला निम्ताएका थियौँ। त्यसमा 80वटा संस्थाले चाहिँ हामीलाई एकदम लेखेर दिनुभएको छ कि यो चाहिँ एकदम ग्राउन्ड चाहिन्छ र त्यो चिठीसहित त्यहाँको हामीले त्यो विगत 2015-16, 16-17मा एनआरजिएसको मार्फत भालुटार ग्राउन्डमा काम भएको त्यसको कपी दिएको छौँ। अनि हाम्रोमा अर्को प्रमाण के छ भने त्यो समयमा 1990देखि 1994सम्ममा सुनदा हिल भ्यू पेट्रोल पम्पले तेल सप्लाई गरेको, त्यो डोजर चलाउँदाखेरि तेल हालेको त्यसको पेपरहरू हामीसँग छ। लगायतको त्यो टाइमको प्रधान, त्यो टाइमको परिषद, एमपी खसी लगायत त्यो सबैले हामीलाई उहाँहरूले चाहिँ अब एउटा लिगल एफिडेभिट दिनु हुँदैछ र उहाँहरूले यो दिने भइसकेको छ। र विगत 4 तारिकको दिन चाहिँ हामीले एउटा डल्लै 145वटा संस्था र त्यहाँको गाउँको गण्यमान्यले लिएर मिटिङ बस्दाखेरि चाहिँ त्यो एउटा रिजोल्युसन एडप्ट गर्यो, एउटा प्रस्ताव पारित गर्यो। त्यो प्रस्तावमा चाहिँ के भने हामी अब कन्सर्न डिपार्टमेन्टमा जाने र उहाँले क्षतिपूर्ति स्वरूप त्यो आजको 30 साल अगाडि 40,000 लगायत उहाँले नोकरी दिएर पनि आज जमिन यसरी दाबी गरेर एउटा जनता लगायत सरकारको प्रपर्टी चाहिँ यसरी लगेर चाहिँ गएको हुनाले यसको लागि चाहिँ अब हामी पहिला चाहिँ लेखाजोखा गर्ने र कन्सर्न डिपार्टमेन्टलाई हामीले सोध्ने खोज्ने भन्दाखेरि हामीले पत्र सङ्ख्या 3/9/2018-19 हिजो 18 तारिकको दिन हामीले executive director Panchayat and rural डेभलपमेन्टलाई main दिएको छौँ। त्यसको कपी टु आज हामी यहाँ जिडिए एडमिनिस्ट्रेसन चेयरम्यान है हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अध्यक्ष श्री विनय तामाङज्यूलाई दिएको छौँ र उहाँले अहिले यहाँबाट यो म योलाई चाहिँ प्रोसेस गरेर पठाउँछु, सोधीखोजी गरेर मलाई पुटअप गर भनेर भन्नुभयो है। र अर्को कुरा हामीले यसको कपी डिएमलाई, दार्जिलिङ डिएमलाई दिएको छौँ, हाम्रो एरियाको सुके ब्लकलाई दिएको छु, पञ्चायतलाई दिएको छु है। अनि त्यो समयको जति बेला चाहिँ जसको प्रतिनिधित्वमा बन्यो उहाँहरूलाई चाहिँ सरकारी गवाईको रूपमा हामीले उहाँहरूलाई पनि कपी दिएको छु। श्रीमान एनबी खवासज्यूलाई दिएको छु, त्यो समयको प्रधान श्रीमती पद्म बान्तवाज्यूलाई दिएको छौँ, लगायतको त्यो टाइमको सबैलाई हामीले एउटा सरकारको गवाईको रूपमा उहाँहरूलाई पनि हामीले चिठी दिएको छौँ। त्यति नै।
हुँदैछ त्यो दखल गर्ने काहीँ राजनीतिक पोलिटिकल कलर हेर्नु तपाईँहरू हेर्नुहुँदैछ, पोलिटिकली कोही यसमा हात छ?
होइन, त्यो त यसो छ, हाम्रो एउटा सुनादा जस्तोमा ठुल्ठुलो कम्पनीहरू निम्ताउनुको लागि कोही कोही पोलिटिकल त छ होला निश्चय पनि, तर हामी अहिले यो भन्नु सक्दैन कि यो फलाना पोलिटिकलले यसलाई उक्साएर ल्याएको हो। त सुनदाको पब्लिक ग्राउन्ड, सुनदाको एउटा खेल मैदान, जनताको खेल मैदानमा यत्रो ठुलो कम्पनीको आउनुको पछाडि कोही न कोही चाहिँ यसको पोलिटिकल कोही न कोही राजनीतिक दलले केही हात चाहिँ छ जस्तो चाहिँ लाग्छ। तर अब अहिले यो त क्लियरली आएको छैन। हामी अहिले कागजपत्रको खोजीमा छौँ र हामी यहाँनिर कागज खोज्दैछौँ र हामी यो सबै डिपार्टमेन्ट इभन हामी सिएमसम्मलाई हामीले अस्ति जनताको पक्षबाट पेपर दिएका छौँ र सबै कन्सर्न डिपार्टमेन्ट जम्मै यो अब ल्यान्ड डिपार्टमेन्टलाई पनि अब हामी अब आगामी दिनमा दिँदैछौँ। र हामी यो माग्छौँ सरकारलाई झट्टैभन्दा झट्टै कसैले दान गरिसकेको पेपर, दान गरिसकेको जमिनमाथि पेपर बनाएर कसैको मिलीमतोमा पेपर बनाएको छ भने झट्टै त्यो पेपरलाई क्यान्सल गराएर यो हाम्रो ग्राउन्ड चाहिँ हाम्रो सुनदा जनताले फर्काइदिने अनुरोध गर्छु।
हेर्नुहोस्, खेलकुद मैदान भनेमा खेल मैदान भन्ने पनि एउटा सबैको क्षेत्रको एउटा प्रोपर्टी हो। त्यो प्रोपर्टीलाई यसरी हुँदाखेरि तपाईँहरू कहिलेदेखि थाहा पाउनुभयो यो हराप हुँदैछ? कहिलेदेखि तपाईँहरू यो इनिसिएटिभ स्टार्ट गर्नुभयो? यो जुन मान्छेले हराप गर्दैछ त्यो हराप गर्ने मान्छेको नाम के हो? कतिजनाले हराप गर्दैछ? कति प्रोपर्टी यस्तो हराप भइसकेको तपाईँहरूको त्यो क्षेत्रको?
अब त्यो थाहा पाउनुको अर्थ चाहिँ त्यो हो, 2015-16सम्म चाहिँ हाम्रो कन्टिन्यू ग्राउन्ड, हाम्रो फुलपाती, हाम्रो गोर्खाको एउटा संस्कृत फुलपातीदेखि लिएर फुटबलदेखि लिएर भलिबल हर कुरा चल्दै नै थियो। त बिचमा 2016 17 15 16देखि यता चाहिँ कतिवटा मेला लाउनेहरूले चाहिँ हामीले सुन्नुमा मात्रै आएको छु कि सुश्री अन्जु प्रधानबाट चाहिँ मेलावालाले चाहिँ एनओसी लिएर गरेको भन्ने सुन्दैछु। तर त्यो समयसम्म, हिजो अस्तिको समयसम्म चाहिँ यसरी दखल गरेर हडप गरि नै हालेको चाहिँ थिएन। तर आजको एक महिना अगाडिदेखि चाहिँ त्यहाँ रड झर्ने यिनी सबै यसरी चाहिँ कागज घर बिल्डिङै बनाउनु थालेदेखि चाहिँ त्यहाँदेखि त्यहाँको सबै जनता एक भएर चाहिँ 31 तारिकको दिन चाहिँ यो कमिटी बनेको।
हाम्रोमा सुन्नेमा आएको थियो, हेर्नुहोस् तपाईँहरूको जुन प्रधानको कुरा भन्नुहुँदैछ त्यो प्रधान साहबको जिटिएमा नोकरी दिन्छ, त्यो यता कतै तपाईँ जिटिएमा प्रभाव खटाउँछ त्यो नोकरीदार मान्छेले, त्यो लाग्छ?
उहाँलाई चाहिँ सुरुमा अन्जु प्रधान, श्रीमती अन्जु प्रधानलाई चाहिँ आमा सावित्री प्रधानले जमिन दिएको भनेर 40,000 रुपियाँको चेक अनि उहाँलाई नोकरी दिएको। उहाँले सुरुमा नोकरी त्यतिखेर त्यो विभाग चाहिँ एनबी प्रधानज्यूले हेर्नुहुँदो रहेछ र उहाँले सुरुमा चाहिँ फरेस्टमा डिजिएससीले चाहिँ फरेस्टमा एपोइन्टमेन्ट लिनुभएको रहेछ। तर हिजो मात्रै हामीले यहाँ लालकोठी आएर थाहा पाएँ उहाँ चाहिँ हाल चाहिँ यहाँनिर प्रिन्सिपल सेक्रेटरीको अफिसमा चाहिँ गर्नुहुन्छ भनेर। त उहाँसँग हाम्रो व्यक्तिगत केही पनि छैन, तर उहाँले हाम्रो विगतको नेतृत्व भनेअनुसार चाहिँ उहाँले चाहिँ यो चाहिँ क्षतिपूर्ति, एउटा जमिनको क्षतिपूर्तिको रूपमा यो नोकरी दिएको भन्ने हामीले उहाँहरूको मुखबाट पनि होइन, उहाँहरूको लिखित एउटा 4 तारिकको,
त्यो पेपर तपाईँले के पेपर छ तपाईँकोमा त्यस्तो?
त्यसमा हाम्रो 4 तारिकको एउटा रिजोल्युसन छ। 4 तारिकको रिजोल्युसनमा क्लियर भनेको छ। यहाँ हामीले पेपरमा पनि दिएको छौँ। हामीले यो या एनबी खवासजीले त सिधै भनिदिएको छ कि जमिन मालिकको एनओसी बिना सरकारले काम गर्दैन भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ। र साथसाथै 145वटाको सङ्घ संस्थाको जनप्रतिनिधिको सामने उहाँले एकदम रिजोल्युसनमा लेखेर दिनुभएको छ कि क्लियर यो चाहिँ उहाँलाई हामीले जमिनको क्षतिपूर्ति स्वरूप अन्जु प्रधानले काम दिएको र आजको 30 साल अगाडि 90को दशकमा उहाँले 40,000को चेक दिएको भनेर। तर अब एउटा कुरा चाहिँ त्यो के भयो भने अब हामीले अहिले जाँदाखेरि चाहिँ डिपार्टमेन्टल्ली त्यतिखेर एउटा जुन चाहिँ डिपार्टमेन्टलले चाहिँ त्यतिखेर त्यो जमिन चाहिँ सरकारको नाममा ट्रान्सफर नभएको हो कि न अहिले अचानक चाहिँ किन त्यसरी भयो भन्ने कुरा चाहिँ हाम्रो भयो। फेरि साथसाथै अब हुन त हामी पार्टिकुलर अन्जु प्रधानले सबै दोषाउँदैन, अब अहिले सुन्नुमा अन्जु प्रधानले बिक्री गरेको भन्ने सुन्दैछौँ। त लिगल हेयरको हिसाबमा आजको दिनमा हकदारको हिसाबमा पनि अन्जु प्रधानको माथि उसको 5-6जना दाजुभाइ दाजुहरू छौँ, दिदीहरू छौँ, तर उहाँहरूले कसैले दाबी गरेको छैन कि आज अन्जु प्रधान मात्रै चाहिँ किन आउँदैछ र यसको पछाडि कसको के छ। हामी चाहिँ यो सोधेको छौँ। हाम्रो अन्जु प्रधान बहिनीसँग या त कोहीसँग हाम्रो कुनै पनि पर्सनल हाम्रो केही दुश्मनी होइन, तर हाम्रो सुनदामा एउटा रहेको चल्दै गरेको आजको 30 सालसम्म चाहिँ कन्टिन्यू खेलिरहेको, हामी सालैपछि के भन्छ फुलपाती देखाइरहेको, हाम्रो नानीहरू खेलिरहेको, त्यसमा अचानक चाहिँ डङ्गीरङ बिल्डिङ बनाउनु थाल्दाखेरि चाहिँ यो चाहिँ किन? अनि हामीले उहाँहरू मार्फत यो पनि बुझेको सुनेको छौँ, उहाँहरूले चाहिँ दान गरेको चाहिँ त्यतिखेर 2 एकड़ 70 डिसिमल अर्थात् 2 एकड़ प्लस भनेर चाहिँ भनेको छ। तर अब त्यो समयमा डिपार्टमेन्टले त्यहाँ डेमार्केसन गरेर कति पोजिसन ल्यायो, तर हामी अहिले सुनदाको टोटल जनता यो पोजिसनमा रहेको ग्राउन्ड चाहिँ हामी छोड्नेवाला छैनौँ। जति पनि त्यो डिजिएससीले खनेको छ, डिजिएससीले वाल लगाएको छ, त्यो चाहिँ हामी छोड्नेवाला छैन।
आज जिटिएको चेयरम्यान तपाईँहरूलाई के भने?
जिटिएको चेयरम्यान अब हुन त एउटा दुःखको कुरा चाहिँ के भने हामी हिजो पनि 18 तारिकको दिन आएँ, 18 तारिक हामी 4 बजीसम्म बसेँ, त्यहाँदेखि उहाँले 19 तारिक आजको एपोइन्टमेन्ट दिनुभयो। 19 तारिकको दिन हाम्रो दुई नम्बरमा एपोइन्टमेन्ट थियो। हामीले अहिले 12 जनाको ग्रुप भेटिसक्दा पनि हाम्रो एपोइन्टमेन्ट नै हरायो त्यो भित्र पनि। र अहिले हामीले बल्ल फेरि नयाँ एपोइन्टमेन्ट चिट बनाएर हामीले हाम्रो गोर्खाल्यान्ड प्रशासनका अध्यक्षसँग पनि चेयरम्यानसँग भेटेँ र उहाँले चाहिँ उहाँको इन्क्वायरी कन्सर्न डिपार्टमेन्ट उहाँको सुपरिन्टेन्डेन्ट इन्जिनियरले चाहिँ फरवर्डिङ गरिदिएको हामीले देखाउनु भयो। र बाँकी उहाँले यो भन्नु भएन कि म योलाई सपोर्ट गर्छु, म योलाई उ गर्छु, तर हामी यो मिडिया मार्फत हामी एउटा रिक्वेस्ट गर्छौँ, हाम्रो चेयरम्यान साहबले उहाँकै अन्डरमा आज उहाँकै अन्डरमा काम गर्नुहुँदैछ र उहाँकै काममा काम गर्ने हुनाले हाम्रो अन्जु प्रधानज्यूले सम्झाइ बुझाइ गरेर यो चाहिँ समाधान गरिदिनुहोस् भनेर हामी चेयरम्यान साहबलाई यो एउटा बिन्ती गर्छौँ।